विश्वास लागिरहेको छैन के यो त्यही नेपाली टिम हो जो होम ग्राउन्डमा 4 मध्ये 1 खेल मात्र जितेको थियो र आज अवे कन्डिसनमा 4मा 3 जितेर हिस्टोरिक पावरफुल पर्फर्मेन्स दियो। कसरी र किन जित्यो नेपालले, आज हामी जितको भित्री रहस्य खुलाउनेछौँ जुन अरू कुनै भिडियोमा तपाईहरुले पाउनु हुँदैन। र सुरुमा कुरा गरौँ प्लेइङ 11 को। सोमपाल कामी र गुलसन झा चोटका कारण प्लेइङ 11 मा अटाउन सकेनन् र उनीहरूको ठाउँमा डेब्युट्यान्ट नन्दन यादव र बसिर अहमदलाई मौका दिएको थियो। लगातार खराब फर्मबाट चलिरहेका आसिफ शेखलाई पनि खेलमा विश्राम दिएको थियो र उनको सट्टा विकेटकिपर ब्याट्सम्यान अनिल शाहलाई मौका दिएको थियो। र टसको कुरा गर्नुपर्दा टस नेदरल्यान्डले जित्यो र पहिला फिल्डिङ गर्ने निर्णय लियो। सुरुवाती कन्डिसन बलरलाई फेभर हुने भएर नेदरल्यान्डले पहिला बलिङ लिने निर्णय गरेको थियो। नेदरल्यान्ड्स र नेपाल आफ्नो पछिल्लो खेल दुवैले स्कटल्यान्डसँग हारेर आएका थिए र ब्याटिङमा उत्रेको नेपालको सुरुवात भने खराब रह्यो। ओपनर कुशल भुर्तेल र अनिल शाहले खासै राम्रो सुरुवात गर्न सकेनन्। कुशल भुर्तेल 19 बलमा 18 रन लिएर आउट भएका थिए र त्यसपछि आएका भीम सार्की र रोहित पौडेलले केही समय साझेदारी गरेर विकेटको पतन रोके र आज चाहिँ हल्का नर्भी स्टार्ट नै थियो। राम्रो चलिरहेको साझेदारी भीम सार्कीको खराब सर्टका कारण तोडिन पुग्यो। उनी बाउन्ड्री लाइनमा क्याच आउट भएका थिए र त्यसपछि आएका आरिफ शेखले क्या पर्फर्मेन्स गरे, क्या ब्याटिङ गरे, सदाझै उनको यो टुरमा फर्म जारी रह्यो र म्याच विनिङ पारी खेल्दै नेपाललाई पनि जिताउन पुगे। आरिफ शेखले 85 बलमा 84 रनको शानदार इनिङ खेलेका थिए। एकातिर विकेट गइराखेको प्रेसर र रन पनि बनाउनु पर्ने प्रेसर थियो आरिफ शेखलाई। र हामीले पहिला पनि भन्दै आएको हौँ, आरिफ शेख एउटा पर्फेक्ट ओडिआईको ब्याट्सम्यान हुन् र आरिफ शेखको यो कन्ट्रिब्युसनले नेपालले 50 ओभरमा 236 रन बनाउन सफल भएको थियो। टार्गेट हेर्दा यो धेरै ठुलो टार्गेट त थिएन, तर सुरुको दुई खेल चेज गरेर जितेको नेपालले के डिफेन्ड गर्न सक्ला त भन्ने प्रश्न चिन्ह थियो। स्टुअर्ट लको पहिलो रन डिफेन्ड। र म्याचमा एउटा अनौठो किसिमको इन्सिडेन्ट पनि भयो। बासिर अहमदले विकेटको बिचमा टेकेको भएर नेदरल्यान्ड्सको खेलाडीहरूले कम्प्लेन गरेको भएर नेपाललाई 10 रन एक्स्ट्रा पेनाल्टी मार्फत दिएको थियो र नेदरल्यान्ड्सको स्कोर बल सुरु हुन नपाउँदै 10 रन रह्यो त्यो पेनाल्टीले गर्दा। पछि प्रेस म्याच कन्फरेन्समा रोहित पौडेलले भनेका थिए बासिरले एम्पायरले भनेको अलि बुझेनन् र दोस्रो पटक पनि पेनाल्टी भयो। तर तपाईँको हिम्मत, तपाईँको जज्बाको अगाडि त्यो कुनै पैतरा काम लाग्दैन जुन नेदरल्यान्ड्सले गर्यो। र बलिङमा नेपालले कसियस सुरुवात गर्यो र म्याक्स ओडाउडलाई 24 रनको स्कोरमा आउट बनाउन पुग्यो। यो नन्दन यादवको डेब्युमा ओडिआईमा पहिलो विकेट थियो। नन्दन यादव अरू नेपाली बलरभन्दा अलिकति हाइट भएका छन् र उनले पेस र बाउन्स जेनेरेट गरिराखेका थिए। हल्का मुभ भइराखेको बलमा म्याक्स ओडाउडले सर्ट खेल्न खोज्दा क्याच आउट भए र ललितले सजिलो क्याच लिए मिडनमा। त्यसपछि नेदरल्यान्ड्सको सानो पार्टनरसिप भयो र नेदरल्यान्ड बलियो देखिँदै थियो र नेपाललाई चाहिन्थ्यो नेपालको main bowler, main spinner, experienced Sandeep Lamichhane केही गरून्। र नभन्दै सन्दीप लामिछानेले माइकल लेभिटको ठुलो विकेट लिन पुगे। माइकल लेभिट सेट भइसकेका थिए र राम्रो खेल्दै थिए। उनले 27 बलमा 27 रन ल्याएका थिए। यो महत्त्वपूर्ण विकेट दिलाए सन्दीपले। र त्यसपछि पनि नेदरल्यान्ड्सको सानो पार्टनरसिप भयो। त्यो पार्टनरसिप ब्रेक गरे ललित राजवंशीले। टार्गेट धेरै नभए पनि नेदरल्यान्ड 2 विकेट गएपछि अलि दबावमा आएको थियो र त्यही दबावमा वेस्ली बारासीले मिस्टेक गर्न पुगे र क्याच आउट हुन पुगे। र त्यसपछि नै आएका ज्याच लियोन क्याचेटलाई सन्दीप लामिछानेले एलपिडब्ल्यू धरापमा पारे। यति बेला हामीले पुरानो सन्दीप देख्न पाउँथ्यौँ। उनको सेलिब्रेसन हेर्दा त्यही एग्रेसन, त्यही प्यासन। र त्यसपछि कप्तान स्कट एडवर्ड्सले राम्रो प्रदर्शन गर्दै सानो पार्टनरसिप गरे। ल लागिरहेको थियो नेपाल अलिकति कमजोरी भएको हो कि त्यहाँनिर पार्टनरसिप ब्रेक गर्नुमा, र नेपाललाई विकेट चाहिएको थियो, एकदम जरुरी थियो र त्यही बेलामा ब्रेक थ्रु दिलाए फेरि ललित राजवंशीले। उनले स्कट एडवर्ड्सलाई बोल्ड गर्न पुगे र नेदरल्यान्ड्स 5 विकेट डाउन भयो। र त्यसपछि आएका तेजा निदामारुलाई पनि छिटै लान पुग्यो। सन्दीपले उनलाई रोहित पौडेलको हातबाट मिडनमा क्याच आउट गराए र त्यसपछि आयो नेदरल्यान्ड्सको डरलाग्दो पार्टनरसिप। लागिरहेको थियो नेपाल नेदरल्यान्ड्सले कमब्याक गर्छ कि खेलमा। नोवा क्रस राम्रो ब्याटिङ गर्दै थिए र उनलाई Kushal Bhurtel part time leg स्पिनरले एलबिडब्ल्यू धरापमा पारे र नेपाल फेरि खेलमा फर्कियो। र त्यसपछि नेदरल्यान्ड्सको टेलेन्डर सुरु भयो र त्यसलाई क्लिन अप गरे नन्दन यादव र अरू बलरहरूले र नेदरल्यान्ड 220मै अल आउट हुन पुग्यो। र यो म्याचको टर्निङ पोइन्ट रह्यो माइकल लेभिटको विकेट जुन सन्दीप लामिछानेले आउट बनाए उनलाई पनि यति बेला त्यहाँ पार्टनरसिप भएको भए नेदरल्यान्ड्स राम्रो स्थितिमा पुग्थ्यो र उनीहरूले सजिलै यो टार्गेट चेज गर्न सक्थ्यो। र सन्दीप लामिछानेले एकपटक फेरि आफूले आफूलाई प्रुभ गरेका छन्। र नेपालको ब्याटिङमा भने आरिफ शेखको त्यो पारीले गेमको मोमेन्टम सिफ्ट गर्यो नेपालप्रति र अन्तिममा फिनिस गर्न पुग्यो रेस्पेक्टेबल टोटल। र ट्याक्टिकल एनालाइसिस गर्दा आज नेपालको ट्याक्टिक्स सिम्पल थियो। गत खेलमा डेथ ओभरमा खराब प्रदर्शन भएकोले नेपालले आफ्नो डेथ ओभरमा सुधार्न चाहन्थ्यो र त्यसको लागि ल्यायो नन्दन यादव, जो डेथ ओभरमा डेडली योर्कर हान्नको लागि परिचित छन् र उनले म्याचमा देखाए पनि केही योर्कर एक्जिक्युट पनि गरे। हामीले एनपीएलमा पनि उनको पोटेन्सियल देखेका थियौँ। सोचेको जस्तो ब्याटिङ त नेपालले गर्न सकेन, तर नेपालमा यो स्टुअर्ट ल आएपछि एउटा बिलिभ भरिएको छ, हामी जस्तो सुकै सिचुएसनबाट पनि म्याच जित्न सक्छौँ, त्यो पनि अवे कन्डिसनमा भनेर। यो निकै पोजिटिभ साइन हो नेपालको लागि। र लगातार टाइट लाइन एन्ड लेन्थमा बलिङ गरेर, प्लान अनुसार बलिङ गरेर नेपालले नेदरल्यान्ड्सको ब्याट्सम्यानहरूलाई फसाउन पुग्यो। र आज रोहित पौडेलले गरेको बलिङ चेन्जेसहरू पनि सही साबित हुन पुग्यो। किन भन्दाखेरि उनले आरिफ शेखलाई जो पार्ट टाइमर थिए उनलाई बलिङ गर्न दिएनन्। मैले पहिला पनि भनेको थिएँ आरिफ शेखलाई हामीले 1-2 ओभरभन्दा बढी गर्न दिनु हुँदैन र उनले लास्ट म्याचमा 7 ओभर गर्न दिएका थिए भने आज त्यो सुधार गरेर एक ओभर पनि आरिफ शेखलाई दिएनन् र आफ्नो मेन बलरहरूलाई विश्वास राखे। र अगेन सन्दीप लामिछानेको क्या कमब्याक भयो लिग टूमा। याद होला नि पछिल्लो सिजनमा लिग टूमा नेपालबाट हाइएस्ट विकेट टेकर सन्दीप थिए है, सेकेन्डमा थिए ओभरअल हाइएस्ट विकेट टेकरकोमा होल लिगको। र नेदरल्यान्ड्सको ब्याटिङ त्यति सशक्त देखिएन, नेपालको बलरहरूले राम्रो प्लानिङ गरे, फिल्डिङ पनि राम्रो रह्यो र सबै डिपार्टमेन्टमा कब्जा गरेर नेपालले यो म्याच जितेको हो। र नेदरल्यान्ड्सलाई लागेको थियो होला इजिली चेज गर्छ यो टार्गेट भनेर, तर नेपालको बलरहरूको लाइन एन्ड लेन्थ, प्लानिङ र प्रेसर जुन फिल्डिङले बनायो त्यसको जवाफ नेदरल्यान्ड्ससँग भेटिएन र नेपालले खेल जित्यो। र यो सँगै नेपाल 12 पोइन्टमा रहेको छ लिग टूमा र सातौँ स्थानमा रहेको छ। नेदरल्यान्ड्स भने दोस्रो स्थानमै कायम रहेको छ। नेपाल नामिबियाभन्दा एक स्टेप तल रहेको छ। अब केही समयको लागि हाम्रो यो लिग टूको सिरिज छैन, सिधै अक्टोबरमा रहेको छ। तपाईँहरूलाई आज कसको पर्फर्मेन्सले इम्प्रेस गर्यो कमेन्टमा लेख्नुहोला, च्यानललाई पनि सपोर्ट गरिदिनु होला। र फेरि पनि स्टुअर्ट लको एरा सुरु भएको छ र नेपाली टिममा ठुलो पोटेन्सियल देखेको छ ओडिआई विश्वकप खेल्ने र यसरी नै जित्दै गयो र सही समयमा सही कुरा गर्दै गयो, सही किसिमले तयारी गर्दै गयो भने नेपाल 2027 को ओडिआई वर्ल्ड कप खेल्न सक्षम छ है। धन्यवाद।